18 महिनासम्म बालुवाटार सिंहदरबारसँगै सत्ता जोगाउन अनेकौं टिकडम अपनाएका माओवादी अध्यक्ष प्रचण्ड यतिबेला फुर्सदमा छन्। अब 84सम्म सरकारको नेतृत्व नगर्ने र जनतामा जाने घोषणा गरेका प्रचण्ड देश दौडाहामा पनि छन्। पार्टीको प्रदेश स्तरीय बैठकमा सामेल हुँदै वर्तमान सरकार र त्यसको नेतृत्व गरेका ओलीमाथि निकै आक्रामक बनेका प्रचण्डको मर्निङ वाक र इभिनिङ वाकको मोह पनि त्यत्तिकै झल्किएको छ। पार्टीभित्र फरक विचार र नेतृत्व हस्तान्तरणको मुद्दा उठाएका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्मालाई दुई साइडमा राखेर मञ्चदेखि वाकसम्म पनि उनी सँगै देखिएका छन्। सुदूरपश्चिमको धनगढी, कर्णालीको सुर्खेत, लुम्बिनीको नेपालगञ्ज, गण्डकीको पोखरा, कोशीको चतरा क्षेत्रमा प्रचण्डको मर्निङ वाक स्पष्ट देख्न सकिन्छ। मर्निङ वाक र इभिनिङ वाकका तस्बिर सामाजिक सञ्जाल मार्फत बाहिर ल्याएका प्रचण्डले के सन्देश दिन खोजेका हुन् त्यो उनैले जानुन्। तर सामान्य अर्थमा हेर्दा उनमा सत्ता बहिर्गमन र पार्टीभित्र दोस्रो र तेस्रो तहका नेताहरूले दिएको चुनौतीको छटपटीका रूपमा अर्थ्याउन भने गाह्रो छैन। खास गरी उपमहासचिव शर्माले दिएको चुनौती नै उनलाई भारी परेको देखिन्छ। त्यसलाई थुमथुम्याउनकै लागि पूर्व पश्चिम दौडाहामा नेताहरूलाई साथमै बोकेर हिँडेको हुन सक्ने अनुमान पनि गरिएको छ। प्रचण्ड तिनै पात्र हुन् जसले कुनै बेला शर्मालाई पार्टी छोड्ने मन भए छोडे हुन्छ सम्म भनेका थिए। तर अहिले भने उनै प्रचण्ड शर्माकै अडानमा लचक भएर उनलाई थुमथुम्याउन लागि परेका छन्। अर्थात् शर्माको माग अनुसार सर्कुलर नै परिवर्तन गरेका छन्। गत साउनमा भएको माओवादी केन्द्र स्थायी कमिटिको बैठकमा जनार्दनले पेश गरेको लिखित दस्तावेजका कारण पार्टीमा प्रचण्डको वर्चस्वमाथि प्रश्न मात्रै उठेन, शक्ति पनि कमजोर हुँदै गएको देखियो। भदौ 2 गते पार्टीको सर्कुलरमा शर्माले उठाएको विषय नसमेटिएपछि शर्माले फेरि प्रदेश परामर्श बैठकमा आफ्नो शक्ति देखाए, जसले प्रचण्डलाई पुनः सर्कुलर गर्नुपर्ने अवस्था ल्याइदियो। स्थायी समिति बैठकमा शर्माको प्रस्तावलाई समेटेर लैजाने भन्ने वचन दिएका प्रचण्डले तीनवटा प्रदेश परामर्श बैठकमा कुरै नगरेपछि कर्णाली प्रदेश परामर्श बैठकमा शर्माले पुनः प्रचण्डप्रति असन्तुष्टि राखेका थिए र त्यही दिन नै प्रचण्डले सर्कुलर गर्न बाध्य भए। अर्कोतर्फ पार्टी फुटाउन थालेको भनेर प्रचण्डकै आसपासबाट चलाइएको हल्लामाथि शर्मा फायर भएका थिए। हुन त शर्मा र प्रचण्डको पछिल्लो एक वर्षदेखि सम्बन्ध सुमधुर नभएको माओवादीकै नेताहरू बताउने गर्दछन्, जसका कारण प्रचण्ड र शर्माबीच शीतयुद्ध चलिरहेको छ। गत वर्ष बालुवाटारको भेटमा प्रचण्डले शर्मालाई तपाईले धेरै सताउनुभयो, यदि यहाँ बस्न मन छैन भने पार्टी छाडेर जान सक्नुहुन्छ समेत भन्न भ्याएका थिए। त्यसपछि शर्मा प्रचण्डसँग झन आक्रोशित बनेका थिए। यदिसम्म कि प्रचण्डले शर्मा विरुद्ध अख्तियार लगाउने योजना समेत बनाएको चर्चा चलाइएको थियो। त्यसपछि शर्मा र प्रचण्ड वारपारको तयारीमा समेत पुगेका थिए। तर 31 साउनसम्म आउँदा दुई नेताबीचको सम्बन्ध सामान्य हुने क्रम सुरु भयो, जुन कुरा पार्टी बैठकमा शर्माले मन माझामाझ नै हुने गरी विषय नै उठान गरिदिए भने प्रचण्डसँगै अन्य नेताहरूले पनि यो विषय संवेदनशील तरिकाले बहसमा ल्याए। तर शर्माको मनमा अझै पनि प्रचण्डप्रतिको चिसो कायमै रहेको देखिन्छ भने प्रचण्डलाई पनि शर्माको रापले पोलिरहेको विश्लेषण भइरहेको छ, जसका कारण प्रचण्डले अहिले शर्मालाई एकैछिन पनि छाडेका छैनन्, जुन कुरा मर्निङ वाक र इभिनिङ वाकमा स्पष्ट देख्न सकिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।